सुरु कसले धेर खाने आज हामी दाजुभाइ भेला भएको छौँ। भाइ आइपुगेको छ। आज यो सबै रास लागेको चाहिँ कुडाउनु पर्ने। भुँडी त ठुलै छ, जान्छ होला।
घिउ ल्याइ।
ल्याउनुहोस् भाउ छ भने तातो घिउ लगाएर खाइ।
म त सोधी सोधी दिन्छु है।
एउटा त्यसमा नुन पनि ल्याऊ,
नुन लागेन त।
दालमा पनि कम रहेछ होइन।
म त चर्को चर्को भएको छु ल। यो त प्लेटमा लगाउनु नि।
एउटा बोटुकोमा लगाऊ कि अनि तताउ, तता चाहिँ सरर हुन्छ अनि हाल्न सजिलो हुन्छ नि त।
यहाँ प्लेटमा पर्दैन पर्दैन हो।
त्यो
खाना खाइसक्नु घिउ ल्याउँदा ल्याउँदै
खान्छु नि,
थपिन्छ नि।
कस्तो जामिएको छ हौ। जान्छ अनि काटे काटे जस्तो भएर
ठिकै छ त।
यता घरिघरि यता आइहाल्नु रहेछ। अझ चिकन
ठिक छ। अब त्यो उस आगो उठ्छ त्यो त धेर लाउनु हुँदैन नि।
पत्लाको
भुटुमा खाएको उठ्यो त्यो।
तातेन तातेन छ।
खोइ हेरौँ,
ए
हुन्छ पक्लिन्छ नि।
चम्चीमा चाहिँ आउँछ अब चाहिँ।
घिउ त्यो लाउनु हुँदैन त्यो
ल ऊ त्यो बिचमा राख्नु, उतापट्टि बिचमा राख्नु।
भित्तामा हालेर उठाउने। ए भाइ
यो सागको डाँक्ला पनि कस्तो सुक्खा पाकेछ भाउजू।
आज चुल्हा पनि धोका दियो। म त अप्ठ्यारो हुन्छ त।
एकछिन भएको सक्छ
यहाँ राखिदिन्छु कि लगेर खानु ल।
खाऊ त्यो।
म पनि थपिसक्नु। अचार पनि लगाएर खानु।
डल्ले भाउजू खोर्सानी दामी रहेछ त।
हो त, एक वर्ष नलाग्नु
आफै लाउनु भएको?
मैले आफै लगाएको। म त्यति खाँदिनँ, दाजु खाँदै खानुहुन्न।
अचार लान्छ लाग्छ। म त धेरै खानु हुँदैन, ग्यास भइहाल्छ।
यो मुलाको पनि मैले लगाएको। मुलाको चाहिँ केटाकेटीले साह्रो मन पराउँछ कि सकिन्छ। टिमाटरको अचार खान्छ।
यही ठिक छ भाउजू, हुन्छ।
त्यति हो नि। यसपालिको टिमाटरको अचार त्यति मिठो छैन हौ। पहिला सुरुमा ल्याएको छ है मिठो थियो, यो दुईचोटि भयो मैले ल्याएको
सुरु सुरुमा खाएको मिठो हुन्छ त्यो।
भने जस्तो छैन। सुरु सुरुमै भए पनि नि अन्तिममा पनि मिठो मिठो हुन्छ, तर मिठो हुन्छ छैन परेन मुलाको।
कति भयो?
खै बल्छ नि खाना
12।
एक बजी भाउजू, सानो भाउजू, कम्ती।
ल।
बास भाउजू, भयो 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 भयो,
आएन हौ, अलिकति पानी त्यति नै मात्रै आयो। तपाईँलाई
म त खाँदा त एक चाख मात्रै खानु खोज्छु कि नसकिन् त। अस्ति दुई चार खेप
कम्ती भाउजू, भयो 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 भयो, नहाल्नुहोस् भाउजू, भयो पुग्छ।
साग लगाइदिउँ तपाईँलाई?
भयो, दुई चार दिन डाइटिङ गरेको कि भइ भने रिङ्गाटा
दाजुले त हुँदैन।
म चाहिँ प्रायः जस्तो डाइटिङ गर्नु पर्यो पनि सक्छु, तर गर्ने टाइम नभएको है।
मलाई नसक्नु बिहान नखाएर बिहान यसो खाएर खाएर दुई दिन चाहिँ थामेँ। एक 5 बजी भात खाएँ, 2-3 दिन चाहिँ थामेँ। त्यहाँदेखि उता त भन् भन् निद्रा लाग्छ। खा 5 बजीतिर भात खा, त्यहाँदेखि झ्वाप्प निद्रा लाग्छ, कहीँ निक्लिँदैन, हिँड्नै नभए होइन। खानु बिहान पनि बेलुका पनि बानी भए त ज्यानलाई खाने कहाँ डाइटिङ घट्नु चाहिँ अलिअलि घटेको छु। दोकानमा हुँदा काटा काट खाइन्थ्यो बाजी गरी
मैले तपाईँको दोकानमा धेरैपल्ट पो खाइयो त।
तिनचोटि मजा हुन्थ्यो दोकानमा, जे लगायो नि मिठो।
अँ, त्यो तपाईँको दोकान यतापट्टिको दोकानमा अस्ति हामीले खायौँ नि, त्यहाँ पनि दामी पाउँदो रहेछ हौ।
स्पेनिस खाना खुट्टाइ
कहाँ धरापमा राखेको रहेछ। अब म पनि खान्छु, तर मलाई दाल भएन।
खाउँछु। के भयो?
अर्को पकाउनु पर्नु पर्यो। के नपकाउनु?
ए खाँदा हुन्छ होला, कालो पनि त होइन नि त।
पुरै बाँड्नुपर्छ नि भाउजू।
अलिअलि खानु पर्यो।
तर पनि एउटा नै छोरी
छोरी एउटा, दुइटा छोरा।
दुई भाइ छोरा है, दुईजना चाहिँ यहाँ भएको एकजना मात्रै उहाँ।
ठुलो छोरा नेपालमै जन्मेको,
कति 17-18 वर्ष भयो।
अहिले 16 आदि भयो होला।
छोरीले चाहिँ खोज्छन् बाउ, छोरालाई वास्ता हुँदैन।
उसले कल गर्थ्यो बिहानै, के गर्थ्यो।
खोजिरहेको मैले उता अर्को जाँदै गरेँ, बिडी अलिक ढिलो आयो।
छोराको स्वभावै त्यस्तो हो त। हामी पनि बाबा आमालाई के छ कस्तो भनिराख्दैनौँ। सट्ट गयो भने पनि के छ आमा, के छ बाउ, ठिक छ, सकियो। छोरीले कल गर्यो भने चाहिँ नि के खायो, के लगायो, हिजो सपना के देख्यो, सबै सबै वृत्तान्त होइन, लामो बोलेको सुन्छौँ। हामी चाहिँ के छ, ठिक छ, सकियो। हामीलाई चाहिँ फेरि ठिक छैन र पनि ठिक छ भन्दै पनि हामी चाहिँ ठिक छ भनेकै बुझ्छौँ। हामी जे भने त्यही बुझ्छौँ।
ए भनेको स्वभावै
सबै हुन्छ हाम्रो।
बहिनीले कल गरिहाल्छ।
भएन फर्काएको हजुर, यो लिएर आउनु त खानु लाग्यो मलाई।
अर्कोलाई वास्तै हजुर कहिले कहिले त्यसलाई त बाउ पनि नचाहिँदो रहेछ क्या। फेरि बाउ भएपछि छोराछोरीले खोजिदिउँ सोधिदिउँ जस्तो हुँदो रहेछ क्या।
हेलो,
नभन्दा कुरा गर्दा गर्दै।
खाना खाइरहेको छु म। तिमीले के खायो? के खायो? ए म पनि माम खाइरहेको छु, एकछिनमा कल गर्छु ल। ल ल
कुरा गर्दा गर्दै
भन्दै गर्दा त्यही हो। उसलाई योपालि उसको एउटा कोठा त एक्स्ट्रा छ कि घरमा, सानो नानी हामीसँग सुत्छ, उसले साथीको देखि चाहिँ एउटा कोठा पिङ्क खाट चाहियो अरे, पिङ्क दराज सबै उसलाई चाहिएको छ। योपालि गएर सबै उसको सपिङ गर्नुपर्ने भयो, अलग्गै सुत्छु भन्दै
डराउने होला।
उसको रहर नि। फेरि मेरो अब तिनवटा नानीहरूलाई एकवटा दिएको ठिक्क चारवटा कोठा छ मेरो घरको। अनि त्यो बेसमेन्टमा चाहिँ एउटा कोठा बनाउँछ।
अनि